यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले आफ्नो इमो एकाउन्टमा कुनै पनि व्यक्तिले पठाएका फोटो भिडियो यदि तपाईले डिलिट गर्नुहुन्छ भने तिनी फोटो भिडियोलाई तपाईले कसरी पुनः इमो एकाउन्टमा वापस ल्याउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईले कुनै पनि साथीले पठाएका फोटो भिडियोलाई डिलिट गर्नुभएको छ र तपाईले तिनी फोटो भिडियोलाई पुनः आफ्नो मोबाइल फोनमा ल्याउन चाहनुहुन्छ भने तपाईले इमो एकाउन्टबाट तिनी फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा ल्याउन सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी डिलिट गरिसकेका तिनी फोटो र भिडियोलाई आफ्नो मोबाइल फोनमा ल्याउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनु साथीहरु, कसरी इमोबाट डिलिट भएका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा ल्याउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईहरुले आफ्नो इमोबाट डिलिट भएका तिनी फोटो भिडियोलाई आफ्नै मोबाइल फोनमा धेरै आसान तरिकाले ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको इमो ओपन गर्नुहोस् र अब तपाईले जुन साथीले पठाएका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा रिकभर गर्न चाहनुहुन्छ त्यसको लागि तपाईले तल दिएको प्लस आइकनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा यस्तो इन्टरफेस आउनेछ र तल दिएको मोर अप्सनमा क्लिक गर्नु र अब तपाईले यहाँनिर सेटिङको अप्सनलाई सेलेक्ट गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा इमो सम्बन्धीको सेटिङहरू यहाँनिर देखाइनेछ र अब तपाईले तल दिएको जर्नल सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, ब्याकअप भनेर दिएको यो अप्सनलाई तपाईले सेलेक्ट गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण साथीले पठाएका फोटो भिडियोहरू यहाँनिर देखाइनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ फोटो एन्ड भिडियो भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि साथीले पठाएका फोटो भिडियो तपाईले आफ्नो मोबाइल फोनबाट डिलिट गर्नुहुन्छ भने तपाईले यहाँनिरबाट एकचोटिको लागि तिनी फोटो भिडियोलाई धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले जुन साथीको फोटो भिडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ तपाईले त्यही व्यक्तिको नाममा यहाँनिर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईले माथि दिएको स्टार्ट अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको तिनी फोटो भिडियोहरू यहाँनिर डाउनलोड भइसकेका छन् र यसरी तपाईले धेरै आसान तरिकाले कुनै पनि व्यक्तिले पठाएका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा तपाईले एक क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यसरी कुनै पनि डिलिट भएका फोटो भिडियोलाई इमोको यो सेटिङबाट तपाईले धेरै आसान तरिकाले पुनः वापस पाउन सक्नुहुन्छ। तपाईले यसरी धेरै आसान तरिकाले आफ्नो इमो एकाउन्टबाट डिलिट भएका तिनी फोटो भिडियोलाई आफ्नो मोबाइल फोनमा ल्याउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हवस् त, धन्यवाद।